हेलो, नमस्ते, welcome to civil energy. आज चाहिँ मैले फेरि इन्जिनियरिङ मेटेरियल्सको पार्ट 3 भनौँ न। सुरुमा चाहिँ मैले इन्ट्रोडक्सन, ब्रिक, स्टोन मोर्टरहरू दुईवटा भिडियोमा कभर गरिसकेको छु। आज चाहिँ सिमेन्ट, अब अरू अरू हेर्छौँ हामी। इन्जिनियरिङ मेटेरियल्स रिलेटेड क्वेसन सबैलाई हुन्छ, डिप्लोमा, ब्याचलर, लोकसेवा, जसले तयारी के के गर्दै हुन्छ। जस्तो मेटेरियल्स भनेको उनीहरू सब्जेक्टहरू त कमन भइहाल्यो। यदि सकेको छु भने देखाएको। ल, म ढिला नगरी अगाडि बढ्छु। सिमेन्ट भनेको, सिमेन्टमा आउने क्वेसनहरू के कस्तो छ? Draw flow chart for manufacturing of cement by wet process. Describe the procedure for performing consistency test of a cement in a lab है। सुरुमा त्यो फ्लो म्याक्सिमम् प्रायः जस्तै आउने भनेको वेट प्रोसेस हो, होइन? अनि ड्राई प्रोसेस भनेको चाहिँ म्यानुफ्याक्चरिङ अफ सिमेन्ट नै ड्राई प्रोसेसलाई पनि एउटा रूपले बुझ्न सकिन्छ। वेट प्रोसेसको चाहिँ हामीलाई फ्लो चार्ट बनाउने भन्छ। लाइम स्टोन क्युरीलाई क्ले क्युरी गरेपछि क्रसिङ ग्रेडिङ हुन्छ। यो चाहिँ सुरुमा वेट ग्रेडिङ जान्छ, raw materials plus water plus raw materials भएर स्लरी बन्छ। अनि फेरि यतै गएर यसलाई चाहिँ के भन्छ, रोटरी किल्नमा हालिन्छ, ड्राइङ ग्लेजिङ क्लिङ्कर गरिन्छ। यहाँ चाहिँ अब यो रोटरी किल्न भनेको त थाहा भयो, इँटा भट्टा। यहाँ इँटा भट्टा, अब यहाँ सर्टिन म्यानुफ्याक्चरिङ एउटा ठाउँ भनौँ न, सरी, रोटरी किल्न भनेको एउटा म्यानुफ्याक्चरिङ ठाउँ हो जहाँ चाहिँ मिक्सचर गरिन्छ क्लिङ्कर कुलर जिप्सनहरू हालेर र फाइनली हाम्रो फिनिसिङ ग्रेडिङ हुन्छ। सिमेन्ट मिलमा गएर क्लिङ्कर प्लस जिप्सन ओपिसी भइहाल्यो। त्यसपछि हाम्रो सिमेन्ट स्टोरेज हुन्छ। यो फ्लो चार्ट चाहिँ एकदमै सजिलो फ्लो चार्ट हो, होइन? त्यही भएर यो गर्नुभयो भने पनि तपाईँहरूको मार्क्स आउँछ। सो अब कन्सिस्टेन्सी टेस्ट अफ सिमेन्ट चाहिँ कसरी गरेको? Consistency, there are different test, होइन? अब एक्जाममा कुन टेस्ट भन्न सक्छ, कुन टेस्ट भन्न सक्छ। सो अहिले चाहिँ एक्जाममा एकोर्डिङ टु टियु, होइन, कन्सिस्टेन्सी टेस्ट सोधिरहेको छ। कहिलेकाहीँ अरू पनि टेस्ट सोध्न सक्छ। तपाईँहरूले चाहिँ ल्याबमा गर्नुहुन्छ अनि ब्याचलरमा या डिप्लोमामा त्यही कुराहरू लेख्ने मात्रै हो। Take 400 gram cement, add water 25% approx. 400 gram cement लिनुहुन्छ भने चाहिँ त्यसमा 25% वाटर मिलाउनुपर्छ। अब fill paste in briquette mold on a glass plate. Briquette mold भनेको त तपाईँहरूलाई थाहा हुन्छ नि, ल्याबमा गएर सानो यस्तो हुन्छ, त्यहाँ चाहिँ हामीले घोल्नुपर्ने हुन्छ र पेस्ट बनाएर ठ्याप्प एउटा मिलाएर साइजमा हामीले हाल्नुपर्ने हुन्छ। Lower plunger is should be penetrate. तलको भाग चाहिँ 33देखि 35 माथि, किनकि यसरी हुन्छ नि त। ठ्याक्कै गरेपछि यसरी थिचिन्छ। कति जानुपर्छ? 33, 35 from top हुनुपर्छ। Leave 5 to 7 mm from bottom. Water percent this is equal standard consistency. अब in what condition it is, मतलब वेट प्रोसेस चाहिँ कति बेला बेटर हुन्छ त ड्राई प्रोसेसभन्दा? कन्डिसन होइन, हामी वेट प्रोसेस चाहिँ कति बेला हुन्छ भन्दाखेरि use when raw materials have high moisture. जब र मेटेरियल्समा चाहिँ धेरै मात्रामा मोइस्चर भिजपन हुन्छ नि, त्यति बेला। Gives better mixing and homogenization, provides better kiln control. अब मेन इम्पोर्टेन्ट क्वेसन त यहाँ छ। Explain about compounds of cement clinker and their function in cement. Why is pozzolana used to make PPC, Portland pozzolana cement? Compounds भन्ने बित्तिकै हाम्रो चारवटा छ है: tricalcium silicate, dicalcium silicate, tetracalcium aluminoferrite. हाम्रो यो नामहरू पनि लेख्नुपर्छ, कति पर्सेन्ट मिस आउट हुन्छ, मिस गर्नुपर्छ, त्यो पनि लेख्नुपर्छ। यो ट्रिक्याल्सियम सिलिकेट चाहिँ C3S, 45 to 60%. यसले के काम गर्छ भन्दाखेरि responsible for early setting first 7 to 28 days, generates high heat of hydration. तपाईँहरूलाई एमसिक्यूमा सोध्न सक्छ, होइन, कुन कम्पाउन्डले चाहिँ सबैभन्दा धेरै हिट अफ जेनेरेसन गर्न सक्छ भन्दाखेरि चाहिँ ट्रिक्याल्सियम सिलिकेट हो। डाइक्याल्सियम सिलिकेट चाहिँ के गर्छ भन्दाखेरि कति percent? 20 to 30%. Contributes to long term strength beyond 28 days, produce less heat of hydration. Tricalcium aluminate भनेको चाहिँ 5 to 10%. अब हेर्नु, सबैभन्दा धेरै मिक्स पनि यहीँ हुँदो रहेछ, tricalcium silicate 45 to 60%. यो पनि हेरे अनुसार थाहा पाउनुहुन्छ। त्रिक्याल्सियम अल्मुनेट भनेको चाहिँ hydrates rapidly, responsible for initial setting. यो त्रिक्याल्सियम अल्मुनेट चाहिँ हामी कहाँ युज गर्छौँ भन्दाखेरि जहाँ हाइवेमा फ्र्याक्चर आएको छ, क्र्याक आएको छ, त्यहाँ चाहिँ गर्छौँ, किनकि हामीलाई त्यहाँ त हामीलाई छिट्टो सुक्नुपर्ने हुन्छ नि त। Generates high heat, cause flash set if gypsum not added. Tetracalcium aluminoferrite contributes little to strength, provide color to cement, helps in fusion of raw materials during burning. Pozzolana is used in because it reacts with CaOH2 to form extra CSH gel, increase strength and durability, reduce permeability, heat of hydration and improve sulfate resistance. अब यो सिमेन्टबाट अरू अझै एउटा इम्पोर्टेन्ट क्वेसन सोध्ने भनेको के के हो भन्दाखेरि।
इन्ग्रिडियन्ट्स है, म तपाईँहरूलाई लास्टमा भनिदिन्छु। अहिले चाहिँ सरसरी हामी इन्ग्रिडियन्ट्स अफ सिमेन्ट होइन, manufacturing of cement, manufacturing of OPC भनौँ न। प्रायः जस्तो एक्जाममा लगभग सोध्ने भने म्यानुफ्याक्चरिङ अफ ओपिसी सिमेन्ट अझै यो क्वेसन एक्जाममा सोध्ने। अनि भनेको types of cement, types of cement जुन चाहिँ म तपाईँहरूलाई एकछिन पछि देखाउने छु। भिडियो हेर्दै जानु होला, म सबै कुरा देखाइदिन्छु। अब मोटरको बारेमा त हामीले पढिसक्यौँ, मैले हिजो भनिसकेको छु। टिम्बर, अब सुरुमा यहाँ जाऊँ ल। यो माथिको भाग हेर्नु है। यो माथिको भाग हेर्दाखेरि यो चाहिँ सिजनिङ अफ स्टोन हो, नेचुरल सिजनिङ, आर्टिफिसियल सिजनिङ हो। तल चाहिँ टिम्बरको बारेमा लेखिदिएको छु है। टिम्बर भनेको सुरुमा क्वेसन सोध्नु, मेन क्वेसन सोध्नु भनेको write down the importance of seasoning of timber, explain different method of preserving of timber। Importance seasoning, किन हामीलाई इम्पोर्टेन्स छ सिजनिङ गर्नु र मेथडहरू के के हो, के अरे टिम्बरलाई चाहिँ सेभ गर्ने या प्रोटेक्ट गर्ने। सिजनिङ अफ टिम्बर भनेको the process of reducing the moisture content of freshly cut wood to make it suitable for use is called seasoning। जुन चाहिँ हामीले एउटा भनौँ न रुख काट्छौँ अनि लगहरू बनाउँछौँ नि, त्योबाट चाहिँ मोइस्चर मतलब भिजेकोलाई कुराहरूलाई चाहिँ हामीले फ्रेसली कट गरेर त्यसलाई चाहिँ राम्रो बनाउनलाई गर्ने कुरालाई चाहिँ सिजनिङ अफ टिम्बर भन्छ। Importance of seasoning: increase strength and durability। अब हामीले त्यहाँभित्रको पानी निकालेर एकदम फ्रेसली बनायौँ भने त त्यसले अभियसली हामीलाई स्ट्रेन्थ बेसी दिने भयो, ड्युरेबिलिटी हुने भयो। Reduce shrinkage, cracking and warping, improves resistance against fungi and insects, make timber lighter in weight, provide better surface for painting, polishing and joining। अब method of preservation: chemical treatment, applying preservatives like creosote, coal tar, zinc chloride, painting, varnishing and tar coating, protect surface from moisture and insects, seasoning before use, normal or artificial drying reduce moisture and fungal attack, charring, burning surface layer to resist decay। Charring भनेको बाहिरी भागलाई चाहिँ हामीले आगो लगाइदिनु क्या, बर्निङ सर्फेस लेयर। इम्प्रिग्नेसन भनेको यसलाई भन्छ प्रेसर ट्रिटमेन्ट पनि भन्छ, forcing preservative into timber under pressure। Why seasoning is necessary? यहाँ इम्पोर्टेन्स अफ सिजनिङ थियो, यहाँ किन चाहिँ नेसेसरी छ? यसलाई र यसलाई उस्ता उस्तै तरिकाले लेख्न सक्नुहुन्छ, रङ त हुँदैन, केही पनि छैन। Seasoning is necessary because to improve strength and hardness, to reduce decay, shrinkage and deformation, to enhance durability and workability। Properties of hardwood versus softwood। Hardwood भनेको obtained from deciduous trees, obtained from coniferous tree, hard, dense, heavy, light and less dense, dark in color, light in color, expensive, used for furniture, flooring। यो चाहिँ एक्सपेन्सिभ हुन्छ भने यो चाहिँ चिपर हुन्छ, use for doors, windows, etc। अब हामी जाऊँ paints, varnish and surface finish। What are the different ingredients of paints? Explain with their roles as ingredient of paint। एकदमै इम्पोर्टेन्ट क्वेसन हो पोइन्ट अफ एक्जाम है। एक्जामको पोइन्ट अफ भ्यूले गर्दा चाहिँ एकदम इम्पोर्टेन्ट हो। Base provide body, bulk and increase durability, example white lead, zinc oxide। Binder holds particle together and makes film adhere to surface, linseed oil। Pigment gives color and opacity, protect surface। Solvent thinner, improves workability, reduce viscosity, evaporates after application। Drier speeds of drying of paint। Filler extender भनेको increase volume and reduce cost, example chalk, silica। अब हामीले यसलाई याद गर्ने तरिका चाहिँ बिबिपिएसडिएफ याद गर्ने, B base, binder, pigment, solvent, drier, filler। Paint र भर्निसको डिफ्रेन्ट बिट्विन म झन् उता अर्को अर्को पेजमा म राम्रोसँग भनिदिन्छु आउने भिडियोमा। Process of painting new wood surface। अब तपाईँहरू कहीँ पेन्ट गर्न जानुभयो भने त्यसको प्रोसेस स्टेपहरू के के छ? सुरुमा चाहिँ हामीले क्लिन सर्फेस गर्नुपर्छ, remove dust, dirt and grease, apply primer coat, wood primer। हामी प्राइमर लाइम, फर्स्ट प्राइमर लाइम पनि भनिन्छ नि। Do putty stopper work to fill cracks and हामी पुटी लाउने, यहाँ खाल्डो छ, यहाँ खाल्डो छ, यहाँ पुटी लाउनुपर्छ भन्ने छ नि, पुटी लाउनु पर्ने हुन्छ। Apply first coat of paint and let it dry। सुरुमा चाहिँ हामीले फर्स्ट कोट र सेकेन्ड कोट गऱ्यो भने चाहिँ बिल्डिङ लङ लास्टिङसँग टिक्छ। फर्स्ट कोट मात्रै गरेर छोड्यो भने त्यहाँ छिटै नराम्रो होइन, कस्तो नराम्रोहरू देखिन्छ। सुरुमा भर्छ तपाईँहरू आफ्नो बिल्डिङ आफ्नो घरहरूमा बनाउनुहुन्छ भने दुईचोटि चाहिँ कोट लाउनु, त्यसपछि फाइनली हामीले चाहिँ एप्लाई सेकेन्ड फिनिसिङ कोटलाई गरिदिन्छौँ।
ल, अर्को भनेको few characteristic of good paint। अब पेन्ट त गरियो, तर अब पेन्टको कस्तो क्यारेक्टरिस्टिक हुनुपर्छ जसलाई चाहिँ हामीले राम्रो भन्न सक्छौँ? के अरे, युनिफर्म कलर र कन्सिस्टेन्सी हुनुभयो, easy to apply and economical, quick drying with cracks, resistance to weather, corrosion, moisture, durable and washable, non toxic and harmless। यति भयो भने भइहाल्छ। अब मेटल्स एन्ड एलोइजमा जान्छु र यो भनेको मेरो चाहिँ लास्ट लेसन हुन जान्छ, तर पनि यता अझै छ, के के छ होला भनेर अब सोच्नु न, अझै छ। यो चाहिँ म यो अहिले भिडियोमा चाहिँ यो मेरो last video। Describe the importance of steel and its importance of steel according to their composition and properties। के के टाइप्स हो? Write down the uses of copper as engineering materials। Importance छ, के के छ यहाँ हेर्नु। Steel is the most widely used construction material due to its high strength to weight ratio, durability and ductility. It can be welded, rolled or cast into various forms. It is recyclable and economical for large scale construction, used in reinforcement, structural member, bridge, masonry, pipelines, etc. Types of steel by composition properties. Mild steel, तपाईँहरूलाई यो एक्जाममा पर्सेन्टेज पनि सोध्न सक्छ। मिडियम कार्बोनेट स्टिल पढ्नु होला होइन, यति थोरै लाइनमा लेखिदिएको छु, पढ्नु न आफै। High carbon steel, alloy steel। Use of copper, कपरको use के के हुन्छ? Electrical wires and cables, excellent electrical conductivity, roofing sheets and plumbing works, corrosion, alloying element in bronze and brass, decorate architecture due to its attractive finish। बुझ्नुभयो होला है, बुझ्नु पर्यो। What is the main principle of heat treatment? या कहिलेकाहीँ तपाईँलाई मेथड अफ हिट ट्रिटमेन्ट भन्छ। यहाँ एलोइङ, नर्मलाइजिङ, क्वाइजिङ, अनि एउटा यहाँ छ सर्फेस हार्डेनिङ, चारवटा भयो मेथड। तर कहिलेकाहीँ तपाईँहरूलाई directly describe annealing, normalizing and quenching पनि भन्न सक्छ। प्रिन्सिपल अफ हिट ट्रिटमेन्ट के हो भन्दाखेरि, heat treatment involves controlled heating and cooling of a metals to change their microstructure and properties such as hardness, ductility, toughness and machinability। Heat treatment भनेको चाहिँ हामीले कन्टिन्युसली हिट हाल्छौँ, फेरि चिसो पानीमा डुबाइदिन्छौँ, मतलब हुन्छ नि एउटा कुनै सेप दिनु या केही चेन्ज गरिदिनु मेटलको प्रोपर्टिज भने त्यसलाई चाहिँ प्रिन्सिपल अफ हिट ट्रिटमेन्ट भन्छ। अब मेथड अफ हिट ट्रिटमेन्ट भन्नु या एनलिङ भनेको चाहिँ metal is heated to specific temperature। Certain टेम्परेचरमा हामीले मेटललाई हिट गर्छौँ। Above recrystallization, held and cooled slowly in the furnace होइन, हामीले बिस्तारै त्यसलाई चिसो पनि बनाइदिन्छौँ। पर्पोज, अब यसको किन, यसको उद्देश्य चाहिँ के हो का? Increase ductility, reduce hardness, reduce internal stress, improve machinability। Normalizing, metal is heated above critical temperature and then air cooled। यहाँ चाहिँ हामीले कुल्ड इन फर्नेस थियो भने यहाँ चाहिँ हामीले अब हावामा कुल्ड गरिदिन्छौँ। Purpose, refines strength temperature, improve softness, removes internal stress, gives uniform properties। Quenching, अब क्वाइजिङलाई कहिलेकाहीँ हार्डनिङ पनि भन्छ होइन, कहिलेकाहीँ यहाँ क्वाइजिङ नसोधेर यसरी स्यास हार्डनिङ पनि त सोध्न सक्छ होइन, जे पनि सोध्न सक्छ एक्जामिनरले त। क्वाइजिङ भनेको चाहिँ metal is heated above critical temperature and cooled in water। अघि यहाँ के थियो? एयर थियो। यहाँ के छ? Water, oil or brine। Increase hardness and wear resistance but makes metal brittle। अब डिफाइन मेटल्स एन्ड एलोइज। म यसको बारेमा, मेटल्स र एलोइजको बारेमा भन्न गइनँ, किनकि यो तपाईँहरूले नाइन टेनदेखि पढ्नुभएको। Explain about the surface hardening as heat treatment process होइन, मेथड थियो नि अघि मैले यहाँ भने डी नम्बरमा। सर्फेस हार्डनिङ, केस हार्डनिङ पनि भन्छ कहिलेकाहीँ। A process to make the outer surface hard while keep the core soft and tough is called surface hardening method. Carbonizing, adding carbon to the surface of low carbon steel. Nitriding, absorbing nitrogen on the surface to form hard nitrides. Flame hardening, induce hardening. Surface heated rapidly and quench surface. Improves wear resistance, fatigue strength and lifespan of components like gears and म तपाईँहरूलाई अहिले पनि भन्छु होइन, तपाईँहरू जो जो नयाँ हुनुहुन्छ, मैले यो चारवटा चाहिँ अगाडि नै हालिदिइसकेको छु, त्यति हेर्नु भएको छैन भने म लिङ्क राखिदिन्छु। अब चाहिँ यहाँ चाहिँ मोडल क्वेसन छ। मोडल क्वेसन भनेको एमटियुको मोडल क्वेसनको हो है। सुरुमा म अघि मैले तपाईँहरूलाई भनिदिन्छु भन्दै थिएँ, भेर्निस एन्ड पेन्ट। भेर्निस भनेको ट्रान्सपेरेन्ट कोटिङ हुन्छ, ओपेक कोटिङ हुन्छ, no pigments use, contains pigments for color, mostly on wood furniture, on walls, metals, wood, concrete। Comparative cheaper हुन्छ यो, कम्पेरेटिभ कस्टर हुन्छ। To enhance protect, to hide surface and protect surface। म चाहिँ यो चाहिँ अब यिनीहरू चाहिँ नेक्स्ट भिडियोमा ल्याइदिन्छु। अनि अब इम्पोर्टेन्ट भनेको क्रस सेक्सनल अफ टिम्बर पनि छ होइन, यो हेर्नु होला तपाईँहरूले, क्या बुझ्न त बुझिहाल्नुहुन्छ। अब यहाँदेखि चाहिँ फेरि रिलेटेड दुई चारवटा कुराहरू छ, म यो पनि अब आउने नेक्स्ट टपिकमा भनिदिन्छु। Thank you for watching, guys।